हिम्मतिलो पनि छन् मान्छे। हेर्नुहोस्, जेनजी विद्रोहको सन्दर्भमा पनि पत्रकारहरूले चाहिँ अरूले पनि कति र्याखर्याथी पारे, तर एक्लै डटेर लडे नि, पार लगाएर छोडे, कमसेकम पार त लगायो नि भन्नु। पुराका पुरा चाहिँ बुढा नेताहरू विस्थापित भए र नयाँ नेताहरू स्थापित भए। बालेन्द्र शाह प्रधानमन्त्री हुनुको पछाडि सुदन गुरुङको पनि ठुलो भूमिका छ। राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी हुनुको पछाडि पनि सुदन गुरुङको भूमिका छ। चप्पल छुट्याएर लाउन सक्दैनन् गृहमन्त्री भयो यो देशमा, तपाईँ के कुरा गर्नुहुन्छ? सुदन गुरुङ त चाहिँ राम्रै चाहिँ तपाईँको जुत्ता चप्पल लाउन जानेका छन्, टक्क चिटिक्क परेर हिँड्न जानेका छन्, उनले गर्छु भनेका छन् होइन, एक एक चाहिँ तपाईँको चाहिँ कारबाही गरेर देखाउँछु भनेका छन्।
हो, होसमै छु भन्दैछन्।
हेर्नु न, अनि आज पनि निर्देशन दिइसके, दायाँ बायाँ कुरा हुँदैन हो।
हो, कसैले घुस मागे सिधै वसुल गर्नु भन्दैछन्।
सहर्ष चाहिँ तपाईँको स्वीकार गर्नुपर्ने वातावरण बन्छ। र अर्को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी गाउँ गाउँमा, टोल टोलमा, जिल्लाका सदरमुकाममा, प्रदेशका सदरमुकाममा भोट माग्न ठुला सभा, कोण सभा, रोड सो गरेर हिँड्नै पर्दैन। टुडी खेलमा आफ्ना पार्टीका उम्मेदवार 165 जनालाई उभ्याएर फलानु फलानु निर्वाचन क्षेत्रको फलानु फलानु उम्मेदवार हो भनेर काठमाडौँबाट घोषणा गर्यो भने चाहिँ उहाँहरूले यहीँबाट जित्ने परिस्थिति हुन्छ। त्यो भनेको फेरि अर्को रेकर्ड हुन्छ, संसारमै आजसम्म यस्तो भएको छैन, त्यो अर्को रेकर्ड हुन्छ। त्यही गर्दा उहाँलाई अब यति धेरै अवसर छ, अब यो अवसरलाई उहाँले कसरी ग्र्याब गर्नुहुन्छ? हेर्नुहोस्, म त अहिले चाहिँ यो हावा बगेको छ नि हाम्रो ब्रह्माण्डमा होइन, नेपालको यो चार किल्लाभित्र बगेको हावामा जताततै बालेन शाहले जताको चाहिँ हावा लिँदा पनि त्यो अवसरै अवसर जस्तो देख्छु कि म। उहाँले सास फेर्दा पनि अवसर, सास फाल्दा पनि अवसर, त्यस्तो म देख्छु। तर त्यसलाई चाहिँ उहाँले सही सदुपयोग गर्न सक्नुपर्छ। टिम राम्रो छ, टिम चाहिँ म्याच्योर टिम छ। अब हामीले शुभकामना भन्नुपर्छ। आगामी दिनमा फेरि हाम्रो रचनात्मक आलोचनादेखि लिएर राम्रो काम गर्दाखेरि क्या बात भन्ने कुरा त छँदैछ।
हेमन्तजी, बालेन सरकारका 15 मन्त्रीहरू जो बालेनको टिममा हुनुहुन्छ, अर्थमन्त्रीमा डाक्टर स्वर्णिम वाग्ले, कानुन मन्त्रीमा सोभिता गौतम, परराष्ट्र मन्त्रीमा शिशिर खनाल, ऊर्जा मन्त्रीमा विराज भक्त श्रेष्ठ, गृहमन्त्रीमा सुदन गुरुङ, सङ्घीय मामिला मन्त्रीमा प्रतिभा रावल, कृषि मन्त्रीमा गीता चौधरी, सञ्चार मन्त्रीमा विक्रम तिमल्सिना, त्यसै श्रम मन्त्रीमा दीपक शाह, शिक्षा मन्त्रीमा सस्मित पोखरेल, पर्यटन मन्त्रीमा खड्क पौडेल र भौतिक पूर्वाधार मन्त्रीमा सुनिल लम्साल, महिला बालबालिका मन्त्रीमा सीता बादी र निशा मेहता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री। यी मन्त्रीहरूका अनुहारहरू र बालेनको टिमका यी मन्त्रीहरूलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, पहिलो कुरो त मैले जति पनि क्याबिनेटहरू चाहिँ निहालेर हेरेँ होइन, यो 43औँ क्याबिनेट बन्दै गर्दाखेरि यो नै पहिलो क्याबिनेट हो जहाँ महिलाको प्रतिशतलाई चाहिँ तपाईँको चाहिँ बोले बमोजिम कार्यान्वयन गरेको छ। 5 जना महिलाहरू मन्त्रीमा चाहिँ जिम्मेवारीपूर्ण ढङ्गले चाहिँ उनीहरूलाई ल्याइएको छ, विज्ञताका आधारमा, क्षमताका आधारमा।
हो
अर्को कुरा, यो नै पहिलो पटक हो कि वादी समुदायलाई पनि क्याबिनेटमा चाहिँ तपाईँको समावेश गरिएको छ।
हो।
यो उत्साहजनक कुरा छ। हेर्नुहोस्, आजसम्म वादी समुदायलाई अपहेलित गरिन्थ्यो होइन, हुन त सरकारले योजना ल्याएर होइन चाहिँ तपाईँको चाहिँ उनीहरूलाई सिपमूलकदेखि लिएर अरू विभिन्न रोजगारीको अवसरहरू पनि नदिएको होइन, दिएको हो, तर उनीहरूलाई ती छोडिएको थियो, उनीहरू जहाँ थिए ती छोडिएको थियो होइन, त्यही भूगोलमा छोडिएको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो समुदायबाट पनि समानुपातिक निर्वाचन प्रणाली हुँदै क्याबिनेटमा चाहिँ वादी समुदायबाट प्रतिनिधित्व गराएको यो ऐतिहासिक निर्णय छ। यसलाई हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चै नयाँ गर्दैछ भन्ने कुराको यो शङ्खघोषको पनि रूपमा लिनपर्छ। अर्को कुरा, स्वर्णिम वाग्ले जस्ता अर्थतन्त्रका हिराहरू हेर्नुहोस्, अर्थमन्त्रीको रूपमा हुनुहुन्छ। आज नै सेयर बजार चाहिँ तपाईँको चाहिँ अब बन्द हुने, आज चाहिँ बन्द थियो के अरे, हिजो नै चाहिँ हरियो भइसकेको थियो, अब भोलिका दिनदेखिबाट सेयर बजारमा त्यही ढङ्गले चाहिँ उछाल आउँछ। हेर्नुहोस्, अब सेयरमा लगानी गर्ने लगानीकर्ताहरूको चाहिँ अब भाग्य खुल्छ। हेर्नुहोस्, म त्यो देख्छु। अब वैदेशिक रोजगारीहरू पनि चाहिँ तपाईँको लगानीहरू पनि त्यही ढङ्गले चाहिँ भित्रिन्छन्। अब आन्तरिक रूपमा पनि औद्योगिक व्यवसायीहरूको निमित्त जुन चाहिँ तपाईँको चाहिँ अघिल्ला सरकारहरूले काम गर्न सकेको थिएन, अहिलेको चाहिँ अर्थमन्त्रीज्यूले औद्योगिक व्यवसायहरूलाई चाहिँ सहज हुने हिसाबले त्यो कार्यक्रम ल्याउँदै हुनुहुन्छ।
आज मात्रै शपथ ग्रहण गर्दा गर्दै अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूले 3वटा निर्णयहरू चाहिँ गर्नुभएको छ, जो महत्त्वपूर्ण निर्णयहरू छ।
हो हो।
एउटा चाहिँ 2082 चैत्र 12 गतेसम्मको आर्थिक स्थिति पत्र तत्काल तयार गर्ने, साथै निर्वाचनका बाचाहरू कार्यान्वयन गर्नका लागि 100 दिने अर्धवार्षिक र वार्षिक कार्ययोजना तर्जुमा गर्ने। एउटा 100 दिने, अर्को अर्धवार्षिक र वार्षिक कार्ययोजनाहरू तयार गर्ने भन्ने कुरा छ। दोस्रो नम्बरमा उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग 2081 को प्रतिवेदनले सिफारिस गरे बमोजिम राजस्व अनुसन्धान विभाग सम्बद्ध ऐन लगायत अन्य 15वटा ऐन खारेज गर्ने प्रक्रिया अगाडि बढाउने भनेको छ। यो चाहिँ के छ भन्दा नेपालमा काम कम, ऐन र नियम चाहिँ बढी। हेर्नुहोस्, त्यो हुँदाखेरि त्यो काम गर्नको निमित्त ऐन नै बाधक हुने। हेर्नुहोस् होइन, व्यापारीहरूले चाहिँ तपाईँको चाहिँ लगानी गर्नको निमित्त अथवा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय इन्भेस्टरहरू लगानी गर्नको निमित्त नेपालमा आउनको निमित्त चाहिँ नेपालका ऐनहरू बाधक हुने। स्थानीय ऐनहरू छ, प्रादेशिक ऐनहरू छ, सङ्घीय ऐनहरू छ, तिनतिरका ऐनहरू भिडाउन पर्ने। त्यो हुँदाखेरि वैदेशिक लगानीकर्ताहरूले चाहिँ झन्झटिलो मान्ने। त्यस कारण उनीहरूले के भनिरहेको हुन्थे पटक पटक भन्दा म आफैले पनि एफडिआई कसरी चाहिँ नेपालमा भित्राउन सकिन्छ भनेर एउटा चाहिँ सोध चाहिँ गरेको थिएँ कि अनुसन्धानात्मक शोध गर्दाखेरि चाहिँ राष्ट्रिय योजना आयोग अन्तर्गतकै एउटा चाहिँ प्रोग्राम गर्दाखेरि त्यो 3-4 वर्ष अगाडि हो, मैले अन्तर्राष्ट्रिय चाहिँ तपाईँ लगानीकर्ताहरूसँग चाहिँ सम्मेलन गर्दाखेरि चाहिँ के देखाएको थिएँ त्यति बेला भन्दा कमसेकम वान डोर पोलिसी हुन पर्यो होइन, एउटै ढोकाबाट सम्पूर्ण कामहरू समाधान हुने हिसाबले हुन पर्यो। जस्तै अर्थ मन्त्रालय छिर्नुपर्छ, उद्योग मन्त्रालय छिर्नुपर्छ होइन, वन जङ्गलको कुरा आउँछ चाहिँ वन तथा वातावरण मन्त्रालय जानुपर्छ होइन। त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ धेरै चाहिँ असुविधा छ। अनि बाटोघाटो निर्माण गर्नुपर्छ, भौतिक मन्त्रालय जानुपर्छ, अनि बिजुली लान पर्यो, फेरि ऊर्जा मन्त्रालय जानु पर्यो। त्यस कारणले गर्दाखेरि अनि कानुनको अवरोधहरू हुन्छन्, अनि कानुन मन्त्रालय जानु पर्यो। अनि हामीले कसरी काम गर्ने? त्यही कारण नेपालमा काम गर्न धेरै गाह्रो छ, लगानी चाहिँ इन्भेस्ट गर्न धेरै गाह्रो छ। त्यो हुँदाखेरि कमसेकम तपाईँहरूले के गरिदिनुहोस् भन्दा कि अर्थ मन्त्रालयको एउटा टिम होस्, उद्योग मन्त्रालय, भौतिक मन्त्रालय, कानुन मन्त्रालय, वन तथा वातावरण मन्त्रालय लगायतको सबैको एकैवटा युनिट भएको चाहिँ छुट्टै एउटा चाहिँ इन्भेस्टमेन्ट मन्त्रालय जस्तो होइन, त्यो चाहिँ तपाईँको चाहिँ सेन्टर, इन्भेस्टमेन्ट सेन्टर जस्तो एउटा चाहिँ तपाईँहरूले अफिस खडा गरिदिनु पर्यो, जुन अफिसमा चाहिँ हामी एउटा ढोकाबाट छिरिसके पछाडि सुरुमा हामी लगानीको चाहिँ तपाईँको चाहिँ स्वीकृतिको निमित्त स्वीकृति गर्ने ढोका सुरुको होस्, त्यस पछाडि बिस्तारै बिस्तारै त्यो घुम्दै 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 अन्तिम ढोकासम्म चाहिँ तपाईँको चाहिँ पुगेर चाहिँ तपाईँको चाहिँ सबै काम फत्ते गरेर चाहिँ त्यही ढोकाबाट बाहिर आउन पाइयोस्। हामीले ढोका ढोकामा घुस बुझाउन पर्ने, पर्सेन्टेजको आधारमा यति पर्सेन्टले यति पर्सेन्टले भन्ने जो हुन्छ त्यो चाहिँ कमसेकम हामीलाई यो बोझबाट कम गरिदिनुहोस् भन्ने म आफैले पनि एउटा रिपोर्ट पेस गरेको थिएँ, त्यस्तो किसिमको थियो। त्यो हुँदाखेरि अहिले अर्थमन्त्रीज्यूले अब के गरिदिनु पर्यो भन्दा यो one door policy गरिदिनु भयो भने विदेशी लगानीकर्ताहरू नेपालमा वारवार्ती आउँछन्। अरबौँ होइन खरबौँको लगानी आउँछ। खरबौँको लगानी आउनु भनेको हाम्रो दसौँ हजार अथवा लाखौँ, 2 लाख, 5 लाख, 10 लाख प्रत्यक्ष अप्रत्यक्ष रोजगारीको सिर्जना हुन्छ। त्यस पछाडि नेपाललाई ट्याक्स आउँछ। यता रोजगार चाहिँ तपाईँको चाहिँ दाताहरूबाट पनि उनीहरूको आम्दानी अनुसार सरकारलाई ट्याक्स जान्छ। त्यस कारणले गर्दाखेरि विद्युतको चाहिँ तपाईँको चाहिँ खपत हुन्छ, उता चाहिँ ऊर्जा मन्त्रालयलाई अथवा विद्युत प्राधिकरणलाई फाइदा हुन्छ होइन। हामीसँग अब विद्युत बढी हुने भइसकेको छ, 2-4 वर्ष पछाडि हामी जति विद्युत चाहिँ तपाईँ उत्पादन भएको छ त्यो प्रयोग गरेर सक्दैनौँ। त्यो हुँदाखेरि यहीँभित्र प्रयोग हुन्छ, शुल्क चाहिँ विद्युत प्राधिकरणलाई आउँछ, विद्युत प्राधिकरण नाफामा जान्छ। यस्तो चेन हिसाबको चाहिँ तपाईँको चाहिँ बनाइदिनु पर्यो। हामी जुन ढोकाबाट छिर्छौँ भित्र 6-7वटा कोठा होस् र त्यहाँबाट चाहिँ सम्पूर्ण काम फत्ते गरेर त्यही ढोकाबाट बाहिर निस्किनु पाउँ न, चाहिँ तपाईँको चाहिँ हामीलाई हैरानी नहोस् भन्ने किसिमको चाहिँ विदेशीहरूको सुझाव हुन्छ। यो अनुसार उहाँले काम गरिदिनु भयो भने यो त चाहिँ तपाईँको चाहिँ मिराकलै भइहाल्छ होइन। यो चाहिँ बुद्धि चाहिँ फेरि अरूसँग भन्दा अर्थमन्त्री स्वर्णिम वाग्लेसँग छ, किन भन्दा उहाँ त राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ वर्ल्ड ब्याङ्क, एडिबीदेखि लिएर विभिन्न चाहिँ तपाईँको चाहिँ ठुला ठुला आर्थिक चाहिँ तपाईँको चाहिँ संरचनाहरूमा होइन चाहिँ कन्सल्टेन्टको रूपमा काम गरेको व्यक्ति, नेपालकै पनि राष्ट्रिय योजना आयोगको सदस्य हुँदै उपाध्यक्षसम्म भइसकेको व्यक्ति। त्यस कारणले गर्दाखेरि यो क्षमता र ल्याकत स्वर्णिम वाग्लेले राख्छन्।
अब अरू मन्त्रीहरूको सन्दर्भमा पनि
जहाँसम्म सुदन गुरुङको बढी चर्चा भयो भने चाहिँ बिहान जब समाचार आयो कि सुदन गुरुङ गृहमन्त्री बन्दै आउनुसाथ आम सोसल मिडियामा सुदन गुरुङको चर्चा पनि भयो। त्यसो त सुदन गुरुङले पदभार ग्रहण गरेर आफ्नै गाडीमा उहाँ बाहिर निस्किसक्नु भएको छ, अगुवा पछुवा भने पूर्वमा खटाइएको छ र सुदन गुरुङलाई गृहमन्त्रीको जिम्मा दिएको छ। कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, अब अहिलेको यो सरकार जेनजी विद्रोहको जगमा बनेको सरकार हो। जेनजी विद्रोहमा सुदन गुरुङको भूमिका एक किसिमको थियो, बालेन्द्र शाहको भूमिका पनि एक किसिमको थियो, जो प्रधानमन्त्री हुनुभएको छ अहिले। सुदन गुरुङको भूमिका सडकबाटै थियो होइन। त्यो हुँदाखेरि नेपाली सेनाले पनि त्यति बेला स्टेक होल्डरको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका समूहहरूलाई स्टेक होल्डर मानेकै थियो होइन। अहिले छुटेको भनेको दुर्गा प्रसाईको समूह मात्रै हो। जति बेला चाहिँ दुर्गा प्रसाईलाई पनि स्टेक होल्डरको रूपमा नेपाली सेनाले लिएको थियो। अब उनी किन छुटे मलाई थाहा छैन, तर सुदन गुरुङको सन्दर्भमा चाहिँ उनको यो जेनजी विद्रोहमा लगानी छ। हेर्नुहोस्, लगानी मात्रै होइन, उनले ज्यानको बाजी राखेर चाहिँ कामहरू पनि गरेकै हुन् होइन। र जुन ढङ्गले आज सत्ता परिवर्तन भयो होइन, पुराका पुरा चाहिँ बुढा नेताहरू विस्थापित भए र नयाँ नेताहरू स्थापित भए। बालेन्द्र शाह प्रधानमन्त्री हुनुको पछाडि सुदन गुरुङको पनि ठुलो भूमिका छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी हुनुको पछाडि पनि सुदन गुरुङको भूमिका छ। अब हामी व्यक्तिमा किन नजाउँ म भन्छु भने मलाई पनि यहाँ धेरै मेसेज आएका छन् होइन, धेरैले चाहिँ तपाईँको असन्तुष्टि जनाएको पनि देखियो होइन। रुटिन अफ नेपाल बन्दकै चाहिँ तपाईँको चाहिँ सञ्चालक भिक्टर पौडेलले पनि सुदन गुरुङ प्रधानमन्त्री के अरे गृहमन्त्री हुँदाखेरि कस्तो हुन्छ होइन, अपेक्षा बमोजिम काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ उहाँले आफ्नो मेसेन्जरमा चाहिँ एउटा यो चाहिँ तपाईँको चाहिँ अनुसन्धान रिसर्च गर्दाखेरि चाहिँ कतिपयले चाहिँ तपाईँको चाहिँ हेरौँ न भनेको, कति धेरै जसो सङ्ख्याले चाहिँ तपाईँको चाहिँ उपयुक्त हुँदैन भनेको र केही सङ्ख्याले चाहिँ तपाईँको चाहिँ ठिकै छ भनेको पनि देखिया छ। जे होस् समाचारहरू त्यसरी बनेर आएको छ। जे होस् मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने हिजो जनयुद्धबाट आएको माओवादीको सुप्रिम कमान्डर पुष्पकमल दाहाल प्रचण्ड यो देशको प्रधानमन्त्री हुन हुने, त्यही जनयुद्धका अर्को कमान्डर वर्षमान पुन गृहमन्त्री हुन हुने, अनि राजीव गुरुङ प्रदेशको कानुन तथा चाहिँ तपाईँको चाहिँ आन्तरिक मामिला मन्त्री हुन हुने, जसलाई दीपक मनागे भनेर चिनिन्छ, 6-6 पटक मन्त्री हुन हुने, अनि सुदन गुरुङ मन्त्री हुन नहुने हुन्छ र? कि त्यहाँ पनि चुचुनाकै चाहियो? के हो भन्नु खोजेको के हो? त्यस कारणले गर्दाखेरि म यो कुरामा चाहिँ हेरौँ न होइन, क्षमता जाँचौँ न। जनयुद्धबाट आएका गुरिल्लाहरू मन्त्री भएको छन्, यहाँ गृहमन्त्री भएको छन् पटक पटक, एकजना होइन, दुईजना होइन, तिनजना होइन, जसले दाहिने र देब्रे चप्पल छुट्याएर लाउन सक्दैनन् गृहमन्त्री भयो यो देशमा। तपाईँ के कुरा गर्नुहुन्छ? सुदन गुरुङ त चाहिँ राम्रै चाहिँ तपाईँको जुत्ता चप्पल लाउन जानेका छन्, टक्क चिटिक्क परेर हिँड्न जानेका छन्, उनले गर्छु भनेका छन् होइन, एक एक चाहिँ तपाईँको चाहिँ कारबाही गरेर देखाउँछु भनेका छन्।
हो, होसमै छु भन्दैछन्।
हेर्नु न, अनि आज पनि निर्देशन दिइसके, दायाँ बायाँ कुरा हुँदैन हो, सिधै रिपोर्ट गर्नु, दायाँ बायाँ कुरो हुँदैन, नियम बाहेक दायाँ बायाँ गर्नु भने सिधै फायर भनेका छन्।
हो, कसैले घुस मागे सिधै रिपोर्ट गर्नु भन्दैछन्।
हेरौँ न एकचोटि, युवा हो, जोस जाँगर छ, अनि 36 वर्षको बालेन्द्र शाह प्रधानमन्त्री हुन हुने, 38 वर्षको सुदन गुरुङ गृहमन्त्री हुन पनि नहुने हुन्छ, उमेरको कुरा गर्ने हो नि। अनि यसैपालि मधेसीको छोरो चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री भएको छ, जनजातिको छोरो गृहमन्त्री भएको छ, एकजना मधेसको छोरो छ, एकजना गोर्खाको चाहिँ विकटको चाहिँ गुरुङको छोरो छ। यसमा के हामीले टाउको दुखाउनु पर्छ? रिजल्ट हेरौँ न, न ड्याङ्का ड्याङ कारबाही गरेर देखाउँछन् कि हिम्मतिलो पनि छन् मान्छे। हेर्नुहोस्, जेनजी विद्रोहको सन्दर्भमा पनि पत्रकारहरूले चाहिँ अरूले पनि कति ऱ्याखराखी पारे, तर एक्लै डटेर लडे नि, पार लगाएर छोड्यो, कमसेकम पार त लगायो नि भन्नु त। बिचमा कतिसम्मको परिस्थिति आइसकेको थियो, तर उनले पार त लगायो नि। टाउको कनाए होलान्, संविधान फालौँ कि राखौँ पनि भने होलान् होइन, होइन चाहिँ तपाईँको चाहिँ नेपाली उच्चारण गर्दा जाँदाखेरि चाहिँ तपाईँ अलिकति मिस्टेक पनि गरे होलान्, तर यी सानातिना कुराहरूलाई चाहिँ तपाईँको अहिले मनमा राखिरहेर अनि चाहिँ गृहमन्त्री भइ नै सके, राष्ट्रपतिज्यूले चाहिँ शपथ ग्रहण गराइ नै सक्नुभयो होइन।
हो, पदभार ग्रहण गरे पनि गरिसके।
अनि चाहिँ माननीय गृहमन्त्री सुदन गुरुङज्यू भन्नुपर्छ अब हामीले भोलिबाट काम हेर्न पर्छ। अनि अहिले हामीले चाहिँ आजैबाट खुनी खोत्रो गरेर हुन्छ र त्यस कारणले गर्दा एकचोटि हेरौँ, यो देशमा वर्षमान पनि गृहमन्त्री हुनुहुँदा सुदन गुरुङ गृहमन्त्री हुनुहुँदैन? शक्ति बस्नेत गृहमन्त्री हुनुहुँदा सुदन गुरुङ गृहमन्त्री हुनुहुँदैन? तपाईँको प्रश्न पनि के हो क्या यो? के प्रश्न हो यो? यस्तो नि प्रश्न हुन्छ?
अनि कसरी हेर्नु भएको छ भन्ने कुरा हो सुदन गुरुङलाई गृह मन्त्रालय।
त्यस कारणले गर्दाखेरि हो, मैले राम्ररी हेरेको छु, राम्ररी हेरेँ, लाइभै हेरेँ, लाइभमै हेरेँ, राम्ररी हेरेँ, लाइभमै हेरेँ, होइन? मजाले चाहिँ तपाईँको चाहिँ ठाँटेरै आएका थिए।
होइन, तपाईँले भन्नुभएको थियो अन्तर्वार्तामा दिलीप अर्यालको नाम चर्चामा छ भन्नु के भन्छु
पदभार ग्रहण पनि राम्ररी गर्नुभएको छ, आदेश पनि राम्ररी चाहिँ तपाईँको चाहिँ दिनुभएको छ। अब काम हेरौँ। हेर्नुहोस्, अहिले तपाईँले भनिहाल्नुभयो, अलिकति राम्रो प्रशंसा गर्नुभयो, आफैले गाडी ड्राइभ गरेर गए, होइन?
हो।
त्यस कारणले गर्दाखेरि अब यी सानातिना कुरामा त नजाउँ, तर हामीले काम हेर्ने हो। कमसेकम उनले रिजल्ट निकाल्न सके भने अब संसारको चाहिँ तपाईँको चाहिँ इतिहासहरू हेर्ने हो भने पनि अब हामी त्यही इतिहासको कुरा गरेर संसारकै कान्छो प्रधानमन्त्री अहिले बालवाला प्रधानमन्त्रीमध्ये बालेन्द्र शाह हो भनिरहेछौँ भने बालेन्द्र शाहलाई पनि त काठमाडौँ महानगरपालिकामा चान्स दिँदा चान्समा उनले काम गर्न सकेर नै नाम आएको, आज रोशन भएको उनको, होइन? यति माथि बालेन्द्र शाहको नाम, होइन, प्रधानमन्त्रीज्यूको नाम माथि आउनुको पछाडि उनलाई चाहिँ अवसर दियो नि त, काठमाडौँ महानगरपालिका स्थानीय जनताले अवसर दियो, अवसर दिएपछि उनले रिजल्ट निकालेर देखाए। अब करिब करिब बालेन्द्र शाहको र सुदन गुरुङको त्यो केमिस्ट्री पनि उस्तै छ। हेर्नुहोस्, गर्छु भनेपछि गर्ने, होइन, पुरा गरेर छोड्ने त्यो टाइपको छ। त्यस कारणले गर्दाखेरि त्यही ढङ्गले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सुदन गुरुङलाई अरू माननीयज्यूहरूभन्दा अब्बल देखेर नै गृह मन्त्रालय सम्हाल्नको निमित्त योग्य देखेर नै सुदन गुरुङलाई गृहमन्त्री बनाएको होला। हामीले रिजल्ट हेरौँ। फेरि मैले अर्को कुरा के तपाईँको सुनेको छु भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका केही पदाधिकारी साथीहरूसँग कुरा गर्दाखेरि अहिले जो जो मन्त्रीहरू हुनुहुन्छ नि, ती मन्त्रीहरूको पछाडि टिम बनाइएको छ, सांसदहरूको टिम बनाइएको छ। राष्ट्रसभामा त सांसदहरू अहिले चाहिँ तपाईँको चाहिँ प्रशस्त छन्, होइन?
हो
त्यो हुँदाखेरि सुदन गुरुङको गृह मन्त्रालय हेर्ने गरी 4-5 जना सांसद जो हिजो मन्त्री भइसकेका, होइन? अर्को चाहिँ त भौतिक पूर्वाधार मन्त्रालय हेर्ने गरी फेरि ब्याकमा अरू सांसद 4-5 जना, होइन, मन्त्री बाहेक पनि मन्त्रीले सुझाव दिने गरी, जनताका जनगुनासो सुन्ने गरी, होइन? त्यस कारणले गर्दाखेरि हरेक मन्त्री प्रधानमन्त्रीको निमित्त फेरि स्वयं रवि लामिछाने पनि बालेन्द्र शाहलाई सहयोग गर्ने हिसाबले पछाडिबाट, होइन, त्यो तपाईँको चाहिँ अदृश्य भूमिकामा, किनभने सफल बनाउनु पर्ने छ। प्रधानमन्त्री सफल भएन चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अर्को निर्वाचनमा मत मागेर हिँड्नुपर्ने परिस्थिति हुँदैन। त्यो हुँदाखेरि हामीले अहिले के कुरा सोची नहालौँ भन्दा सुदन गुरुङ एक्लै छैनन्, उनका पछाडि टिम छ, टिम पार्टीले खटाएको छ। पार्टीले खटाएका सांसदहरूको टिमले सुदन गुरुङलाई गाइड गर्छन्, होइन? अरू मन्त्रीहरूलाई पनि त्यसरी नै गाइड गर्छन्। अधिकांश मन्त्रीहरू दुईजना बाहेक अरू सबै फ्रेस छन्। विराज भक्त श्रेष्ठ र शिशिर खनाल बाहेक सबै पहिलोपटक चाहिँ मन्त्री हुँदैछन्।
हो
अब बालेन्द्र शाह स्वयं पनि पहिलोपटक प्रधानमन्त्री हुँदै हुनुहुन्छ। उहाँलाई उप प्रधानमन्त्री पटक पटक भइसकेका रवि लामिछानेले पछाडिबाट सहयोग गर्नुहुन्छ। आजको अङ्कमालको अद्भुत दृश्य देख्नुभयो नि तपाईँले, तपाईँ आश्चर्यचकित पर्नु होला, होइन?
हो।
बालेन्द्र शाह आफैले झ्याप्पै गर्ल्यामै अँगालो हाल्नुभयो नि रवि लामिछानेलाई, भनेको यो त गुण तिरेको हो नि। आज बालेन्द्र शाहलाई नेपालको 43औं प्रधानमन्त्रीको रूपमा कसैले पहिलोपटक स्वीकार गर्यो भने त्यो स्वीकार गर्ने त्यागी नेता भनेको रवि लामिछाने हो। आज साँच्चै नेपाल हाँस्यो, हेर्नुहोस्, आज साँच्चै नेपाली चाहिँ तपाईँको रमाएको दिन हो, आज साँच्चै चाहिँ दीपावली गर्नुपर्ने दिन हो। त्यही कारण आज त मधेस, पहाड, हिमाल सबै ठाउँमा दीपावली गर्नुपर्छ कि कमसेकम आजबाट देशै समावेशी भयो, वादी समुदायले पनि मन्त्री पायो, महिलाहरूको उल्लेख्य सहभागिता भयो, 15 जनामा 5 जना 33% सहभागिता भयो, होइन? चाहिँ तपाईँको चाहिँ मधेसबाट प्रधानमन्त्री नै हुनु भइहाल्यो। त्यस कारणले गर्दाखेरि जनजाति, आदिवासी, दलित, होइन, सबै समुदायको चाहिँ तपाईँको चाहिँ मन्त्रीमण्डलमा देखिन्छ। बल्ल चाहिँ यो के भयो भन्दा 4 जात 36 वर्णको साझा फुलबारी हो भन्ने कुरा बल्ल प्रमाणित भयो। हिजो पृथ्वीनारायण शाहले बोलेका उक्ति आज बालेन्द्र शाहले पुरा गरे। 4 जात 36 वर्णको साझा फुलबारी हो।
यो कसैको पनि एकलौटी होइन, होइन। जो मधेसमा र मधेसवादी दलका नेताले हिजोको दिनमा यो एकल जातीय नस्लको राजनीति भयो भन्थे नि, त्यो भन्ने कुरा पनि, त्यो एजेन्डा पनि अब हरायो। हेर्नुहोस्, यो नस्लीय राजनीति भन्ने कुरा पनि कमसेकम अब सिद्धियो। त्यस कारण यो कुरालाई त हामीले त स्वागतयोग्य भन्नुपर्छ। हामीले अहिले के गर्ने हो भन्दा पुस गर्ने। हेर्नुहोस्, हामीले के भन्ने हो भन्दा अब गिरिबन्धुको फाइल खोल भन्ने हो, नक्कली भुटानी शरणार्थीको फाइल खोल भन्ने हो, बालुवाटार, बाँसबारी, चाहिँ तपाईँ बाल मन्दिर, टिकापुरको जग्गा प्रकरण, सेरा दरबार, प्रचण्ड चाहिँ चाउरी परेको कारण त्यही होला, सेरा दरबार, प्रचण्डजी सेरा दरबार के हो, त्यही भएर होला अलि अमिलो भएको थियो बड्डा आज। हेर्नुहोस् होइन, चाहिँ तपाईँको निचरेको कागती जस्तो भएको थियो, सेरा दरबार प्रकरण छ नि उहाँको पनि बाँकी हो। यो कुराहरू चाहिँ अब खोल्न पर्यो। वाइट बढी, न्यारो बढी होइन, एयरपोर्टको घोटाला काण्ड कति छ कति छ क्या, यो चाहिँ हामीले सम्झाइदिनु पर्यो उहाँहरूलाई। र मैले सुन्दैछु एक हप्ताभित्र लाख होइन, करोड होइन, अरबको पनि डबल डिजिटको अरबको घोटाला गर्ने ठुलो माछा झ्याप्पै पछारिँदैछ। त्यो हिजोको दिनसम्म चिप्लो माछा थियो, फुत्केको फुत्के गर्थ्यो अथवा फुत्काइन्थ्यो, जालै च्यातेर भाग्थ्यो। यसपालि बलियो र कडा जाल परेको छ, त्यो चिप्लो माछा ठुलो माछा फुत्किन सक्दैन। एक हप्ताभित्र पछारिन्छ, लेखेर राख्नुहोस्, रेकर्ड गरेर राख्नुहोस् यो कुरा। एक हप्ताभित्र ठुलो माछा झ्यापका झ्याप। त्यो चाहिँ हामीले सुरुवात गरौँ न, त्यो चाहिँ सम्झाउँ न हामीले, अनि व्यक्तितिर जाने हो हामी। त्यस कारणले गर्दाखेरि शक्ति बस्नेत गृहमन्त्री हुने यो मुलुकमा सुदन गुरुङ हुन नहुने भन्ने प्रश्न आउँदैन, यो प्रश्न आउँदैन। तर हामीले फेरि खबरदारी गर्नुपर्छ, कामको पर्फर्मेन्स हेर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रष्ट भनेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले प्रष्ट भन्नुभएको छ, राइट टु रिकल भनेर। काम गर्न सक्नु भएन भने त राइट टु रिकल छँदैछ नि। काम नगर्ने मन्त्री जोसुकै भए पनि बालेन्द्र शाहले राख्छन् क्याबिनेटमा। जसले काठमाडौँ महानगरपालिकाको बैठक पहिलोपटक लाइभ गरेर सबै जनतालाई चाहिँ तपाईँको बैठक सुनाइदिए, ऐतिहासिक निर्णय गरे, उनले क्याबिनेटको बैठकमै यो कुरा लाइभ गरेर चाहिँ तपाईँको फायर गरिदिन्छन् काम गर्न नसक्ने मन्त्रीलाई। हेर्नुहोस्, जति पनि छन् नि 182 जना छन्, जम्मा चाहिँ तपाईँको 16 जना त नि अहिले, अझै कति बाँकी छन् भन्नुहोस् त? अझै 164 66 जना बाँकी छन्, 166 जना कम हो। हेर्नु, त्यस कारणले गर्दाखेरि उहाँहरूले काम कसरी गर्नुहुन्छ, काम गर्ने विधि तौर तरिका अथवा नियमसङ्गत गर्नुहुन्छ कि राजनीतिक परिषद सान्नुहुन्छ, त्यहाँनिर हामीले खबरदारी गर्ने हो। तर व्यक्तिको नाम होइन, कालो चस्मा लागेकै कारणले गर्दाखेरि, हिजो चाहिँ तपाईँको चाहिँ को भूमिकाकै कारणले गर्दाखेरि अथवा उमेरकै कारणले गर्दाखेरि होइन, अथवा चाहिँ जातीय हिसाबले नै चाहिँ तपाईँको चाहिँ व्यक्तिमाथि प्रश्न गरेर फलानु चाहिँ यस्तो मन्त्री सुहाउँछ र भनेर भन्नु चाहिँ यो चाहिँ वाहियात तर्क हो होइन। 25 वर्षको उमेरमा सांसद जितेर आउनु भएको छ, जनताले जिताए पठाए, देखाएको छैन हामीले।
अमरेश कुमार सिंहको चाहिँ के हो? उहाँ एकाएक अब सिंह चाहिँ उद्योग मन्त्री बनेर चर्चा थियो बिहानसम्म, एकाएक उहाँले त्यो मन्त्रालय अस्वीकार गरेको भन्ने समाचार पछि आयो, यो चाहिँ के हो भने?
यस्तो छ, अमरेश कुमार सिंह भनेको पछि आउने बिचमा सुत्न पर्ने मान्छे। हेर्नुहोस्, पछि आउनेले बिचमा सुत्न पाइन्छ? अनि उहाँको चाहिँ हिजोकै चाहिँ तपाईँको त्यो धङधङ्गी छ क्या, 64 सालदेखि सभासद हुँदै सांसद भएको हुने होइन, घरि कसैको कृपाले, घरि कसैको कृपाले, घरि कसैको कृपाले होइन, नेताको घरदेखि अब कता कता धाउँथे, कता कता धाउँथे। अब त्यो विगत अब चाहिँ कोट्याउँदै जाने हो भने अलि अमिलो र तितो हुन्छ, नकोट्याउँ। उनलाई चाहिँ मालदार ठाउँहरू चाहिने के, हेर्नुहोस् उनको रोजाइमा मालदार थियो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले कसैलाई पनि कुनै मन्त्रालयलाई पनि मालदार भनेको छैन। मन्त्री भनेको जनताको सेवक कामदार भनेको छ, मालदार भनेको छैन। मन्त्री भनेको जनताको सेवक, त्यो कामदार हो। अनि अमरेश कुमारै सिंहलाई मालदार किन चाहियो? राष्ट्रिय स्वतन्त्र पार्टीले त मालदार भनेर त कुनै मन्त्रालयले राखेकै छैन। यदि उनलाई मन्त्री बनेर कामै गर्न मन लागेको हो भने, त्यो हुटुटी हो भने त जुनसुकै मन्त्रालय दिए पनि गर्छु भन्न पर्यो नि। उद्योग मन्त्रालय चाहिँ चान्चुने मन्त्रालय हो। देशमा अब यत्र उद्योग धन्दा कल कारखाना खुल्दैछन् होइन, सबै उद्योग मन्त्रालय अन्तर्गत हुन्छ। त्यस कारणले गर्दाखेरि लगानी सम्मेलनहरूका कुरा आउँछन्, अन्तर्राष्ट्रिय चाहिँ इन्भेस्टमेन्टका कुरा आउँछन्, सबै उद्योग मन्त्रालय अन्तर्गत आउँछ होइन।
त्यो हुँदाखेरि त अनि उनले किन चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ नभएको चाहिँ तालुको रौँ चाहिँ तपाईँको कनाइ कनाइ झार्न पर्यो क्या, अलिअलि बाँकी आएको रौँ पनि किन कनाइ कनाइ झार्न पर्यो? त्यस कारण त उनको चाहिँ यो प्रवृत्ति पहिलादेखिको हो, धम्क्याउने दङ्ग्याउने होइन चाहिँ तपाईँको चाहिँ अनेक अनेक चाहिँ तपाईँको चाहिँ तिक्रमबाजी गरेर चाहिँ सकेसम्म ठुलो भागकै खान खोज्ने। तर राष्ट्रिय स्वतन्त्र पार्टी र अहिलेको यो क्याबिनेटले चाहिँ भाग खाने होइन, काम गर्ने हिसाबले आएका मन्त्रीहरू छन्। त्यो हुँदाखेरि उहाँहरूलाई पनि अहिले के डर छ भन्दा कि नियमसङ्गत काम गरिएन भने हामी यही क्याबिनेटबाट पत्ता साफ हुन्छौँ, यही पहिलो र अन्तिम पनि हुनसक्छ। यो पनि बुझ्नुपर्छ। फेरि उहाँहरूले भने बमोजिम काम गर्न सक्नु भएन भने, जनताको अपेक्षा बमोजिम काम गर्न सक्नुभयो भने भएन भने यही पहिलो र अन्तिम क्याबिनेट पनि हुनसक्छ। फेरि इतिहास यस्तो पनि छ नि। फेरि हेर्नुहोस्, 15 सालमा 2/3 भन्दा बढी आएको नेपाली काङ्ग्रेस आज 82 सालमा आउँदाखेरि कति सिट? 38 सिट होइन, 37 38, के हो त्यो भने लज्जास्पद होइन? लामो इतिहास त छैन नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अहिले जनताको सेवक हुने हो, काम गर्ने हो, कामदारको रूपमा चाहिँ मन्त्रालयको जिम्मेवारी लिने हो, मालदार भनेर छान्ने होइन। त्यो मालदारतिर चाहिँ तपाईँको चाहिँ अमरेश कुमार सिंहले अलि आँखा चाहिँ तपाईँको चाहिँ यसो लम्कायो कि जस्तो लाग्छ मलाई मालदार मन्त्रालयतिर। त्यो हुँदाखेरि अब उनी आज छुटे। यत्रो समारोहमा सिङ्गो देश नै चाहिँ तपाईँको चाहिँ उल्लासमय भएको सन्दर्भमा उहाँको नाम मन्त्रीमा थियो। त्यो मन्त्रीमा उहाँले चाहिँ अनिच्छा व्यक्त गर्दाखेरि, अझै बार्गेनिङ गर्दाखेरि भनौँ न, बार्गेनिङ सिधा सादा बार्गेनिङ गर्दाखेरि अहिले त्यो मन्त्रालय प्रधानमन्त्रीकै मातहतमा छ। चाहिँ तपाईँको चाहिँ रक्षा मन्त्रालय र उद्योग मन्त्रालय। रक्षा मन्त्रालय त प्राय प्रधानमन्त्रीकै मातहतमा हुनपर्ने हो, म त्यो ठान्छु। किन भन्दा रक्षा भन्ने बित्तिकै चाहिँ सेना र सुरक्षासँग जोडिन्छ, त्यो चाहिँ चान्चुने मान्छेले चलाउन सक्दैन। तपाईँ हामीले अनुभवै गरेका छौँ। ईश्वर पोखरेलले तत्कालीन प्रधान सेनापति र चाहिँ सेनाका अधिकृतहरूसँग लकिरका फकिर भनेर चाहिँ त्यहाँ सेनालाई हप्काउँदाखेरि उनको जागिर गएको छ। त्यस कारणले गर्दाखेरि अरूलाई चलाउन र सेनालाई चलाउन धेरै गाह्रो कुरा छ। त्यो हुँदाखेरि नेपाली सेनाले चाहिँ प्रधानमन्त्रीसँगै चाहिँ ट्रिट गर्न खोजेको जस्तो देखिन्छ होइन। तपाईँबाट चाहिँ अलिकति त्यो ओजपूर्ण ढङ्गको अभिव्यक्ति र तपाईँसँग काम गर्न हामीलाई सजिलो हुन्छ। अब अरूले फेरि हिजो ईश्वर पोखरेलले जस्तै लकिरका फकिरदेखि लिएर अनेक भन्न थाल्यो भने र चाहिँ तपाईँको चाहिँ टेबल मुनि टेबल माथि भन्न थाल्यो, ब्रिफकेसका कुरा गर्न थाल्यो भने त्यो सेनालाई असजिलो महसुस हुन्छ, त्यो भयो होला। तर अमरेश कुमार सिंहको सन्दर्भमा चाहिँ मैले देखेको त्यही हो, उनी बार्गेनिङ गर्ने, दङ्ग्याउने, धम्क्याउने। तपाईँ हामीले देखिहाल्यो नि टिकट काण्ड हेरेनौँ भने
हो।
के अहिलेको फरक अमरेश कुमार हो? एउटै अमरेश कुमार सिंह होइन। टिकटको निमित्त पार्टीको महामन्त्री र मनिष झासँग त्यहाँ बार्गेनिङ गरेको, मलाई जसरी पनि चाहिन्छ भनेर हत्यारा लगेको अमरेश कुमार सिंह र आज मन्त्री माग्ने अमरेश कुमार सिंह एउटै होइन। त्यस कारणले गर्दाखेरि उहाँको चरित्र त्यस्तै हो। उहाँलाई चाहिँ खुसी पार्नलाई सन्तोष चाहिँ त तुल्याउन धेरै गाह्रो छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि उहाँ छुट्नुभयो, अब छुट्नुभयो, अब उहाँलाई चाहिँ फेरि लान हुँदैन है। फेरि यो 5 वर्षसम्मलाई उहाँलाई चाहिँ बाहिर राख्नुपर्छ। यस्तो बार्गेनिङ गर्ने मान्छेहरूलाई 5 वर्षसम्म क्याबिनेटमा लानु हुँदैन। हेर्नुहोस्, उहाँले जे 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 गरे पनि गर्नु होला। अब उहाँ पार्टीको बन्धनमा हुनुहुन्छ, अरू कुरा त गर्न सक्नुहुन्न केही पनि। पार्टीले राइट टु रिजेक्ट भनेको छ, जागिरी पनि जान सक्छ होइन। अब मेरो विचारमा उहाँलाई क्याबिनेटभन्दा बाहिर राख्नुपर्छ र बरु कुनै मन्त्रालयमा चाहिँ तपाईँको चाहिँ मन्त्रीलाई सहयोग गर्ने हिसाबले सहयोगीको भूमिकाको रूपमा चाहिँ होइन, उहाँ चाहिँ अलिक पुरानो नेता भएको कारणले गर्दा त्यो ढङ्गले सहयोगीको रूपमा, मन्त्रीको सहयोगीको रूपमा होइन, अहिले जुन टिम बन्दैछ त्यो टिमको रूपमा राख्नुहुन्छ। तर फुल मन्त्रालय दिएर राख्नु हुने भएन, देखिएन उहाँको व्यवहारले।
हेमजी, अब पदभार ग्रहण गरेपछि हरेक मन्त्रीले पहिलो निर्णय गरेका छन्। सविता गौतमले बलात्कार र यौनजन्य हिंसाका पीडितलाई शीघ्र न्यायका लागि कानुन संशोधन गर्ने कुरा उठाउनु भएको छ। अन्य मन्त्रीहरूले पनि आफ्ना एजेन्डाहरू, आफ्नो चाहिँ मन्त्रालय अनुसारका चाहिँ घोषणाहरू गरिराख्नु भएको छ। यही अवस्थामा सरकारको प्रवक्तामा सस्मित पोखरेललाई नियुक्त गरिएको छ भने मन्त्री परिषदको पहिलो बैठक आज बालेन शाह प्रधानमन्त्रीको रूपमा अहिले बैठक बसिरहेको छ। अब बोल्ड डिसिजनहरू, बोल्ड निर्णयहरू आउने र भन्ने कुराहरू पनि चर्चामै छ। कसरी हेर्नु भएको छ, बालेन शाहले के के कुराहरू लिएर आउलान् भन्ने आम व्यक्तिहरूलाई चासो चर्चा छ।
अब यस्तो छ, सरकारको पहिलो क्याबिनेटको बैठक, त्यसमाथि पनि अर्को ऐतिहासिक के भएको छ भन्दा पहिलो क्याबिनेटको बैठक पूर्ण क्याबिनेट भएको छ।
हो।
हेर्नुहोस्, विगतमा यो हुन्थेन। प्रधानमन्त्रीको शपथ ग्रहण हुँदै गर्दाखेरि 2 जना 4 जना 6 जना मात्रै मन्त्रीहरू हुन्थे। यसपालि उप भन्ने चिज छैन, उप प्रधानमन्त्री भन्ने चिज छैन, यसपालि राज्य मन्त्री भन्ने छैन, यसपालि सहायक मन्त्री भन्ने छैन। धेरै आर्थिक बोझ कम भइसक्यो हामीलाई, होइन भने केपी शर्मा ओलीले एकताका त 6-6 जना उप प्रधानमन्त्री पनि बनाए। चित्रबहादुर केसीदेखि लिएर सिबी मैनालीसम्म उप प्रधानमन्त्री भएको देश हो यो। लोक लजाएको थियो कि त्यति बेला। हेर्नुहोस्, एक सिटेलाई पनि उप प्रधानमन्त्री, 3 सिटेलाई पनि उप प्रधानमन्त्री, हेर्नुहोस् त्यस्तो बनाइएको थियो। किन भन्दा उनले अङ्कगणित मिलाउनुको निमित्त सबैलाई सरकारमा ल्याउनु पर्ने बाध्यात्मक परिस्थिति त्यति बेला थियो, होइन। त्यो भयो भन्दैमा त्यो खल्तीको पद जस्तो चाहिँ उप बाँड्दै हिँड्ने होइन क्या। यसपालि कमसेकम त्यो उप बाँड्ने युगको पनि अन्त्य भएको छ, राज्य मन्त्रीको युगको अन्त्य भएको छ। 25 सदस्यबाट 16 चाहिँ 15-16 सदस्यमा आएको छ, होइन। सहायक मन्त्री पनि हुन्थ्यो पहिला। हेर्नु, मन्त्रालयमा जाँदाखेरि चाहिँ तपाईँको चाहिँ मन्त्रालयको फ्ल्याटै पछि मन्त्री हुन्थ्यो कि, हेर्नु त्यस्तो परिस्थिति थियो। यता चाहिँ सहायक मन्त्री छ, अलि माथिल्लो तलामा राज्य मन्त्री छ, त्योभन्दा माथिल्लो तलामा फुल मन्त्री छ। हेर्नुहोस्, फेरि उसलाई पनि उपसहित जोड्या छ, उप प्रधानमन्त्रीसहित जोड्या छ, हैरानै हुन्थ्यो। त्यो युगको अन्त्य भएको छ र कमसेकम मन्त्री परिषदको पहिलो बैठक बस्दैछ।
हो, पहिलो बैठक बसेर पनि निर्णय आएको छ हेमन्तजी, भर्खरै मात्र जेनजी आन्दोलनको दमबारे जाँचबुझ आएको प्रतिवेदन सरकारले कार्यान्वयन गर्ने निर्णय गरेको छ पहिलो बैठकबाटै।
हो, यो हेर्नुहोस् ऐतिहासिक कुरा भयो। कमसेकम भदौको 23 र 24 गतेको घटना जो अप्रिय घटना घट्यो र त्यही जगमा अहिलेको फागुन 21 को निर्वाचन पछाडिको आजको सरकार बन्यो। अब बालेन्द्र शाहको चाहिँ तपाईँ हार्ड एन्ड फास्ट निर्णय आयो कि अब जेनजी आन्दोलनको क्रममा जो जसले दमन गरेको थियो दमनकारीहरूलाई आयोगले सुझाए बमोजिमको कारबाही गर्ने भनिसके पछाडि त
हो, सरकारको पहिलो निर्णय कार्की आएको प्रतिवेदन कार्यान्वयन गर्ने
कार्यान्वयन गर्ने भनिसके पछाडि कार्यान्वयन भनेको के हो भन्दा कार्की आयोगको प्रतिवेदन जो 907 पेजको छ त्यो 907 पेजको प्रतिवेदन अक्षरशः पालना गर्ने भने हो। अक्षरशः पालना गर्ने भनेको त्यहाँ पूर्व प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री, सिडिओ, गृह सचिव कसलाई हो हैन कारवाही गर्नुपर्छ भनेर चाहिँ तपाईँको चाहिँ त्यहाँ लेखिएको छ, सिफारिस गरेको छ। प्रहरीका चाहिँ आइजिपीदेखि लिएर हैन सशस्त्र प्रहरी चाहिँ आइजिपी, यता सेनाको नै चाहिँ तपाईँको चाहिँ जर्नल कर्नलहरू को को छन् उनीहरूलाई चाहिँ आयोगले तोके बमोजिमको हैन भने बमोजिमको सुझाए बमोजिमको कारवाहीको निमित्त अगाडि बढाउने भनिसके पछाडि त अब यसले थप फेरि उत्साह सिर्जना गर्यो कि अब कोही पनि 23 गतेको घटना घटाउनेहरू ताके ताके गोली हानेर नियत्था चाहिँ तपाईँको चाहिँ बालबालिकालाई मार्नेहरू, हत्या गर्नेहरू चाहिँ अब कारवाहीको दायरामा आउने भए, उनीहरूले छुट पाउने भएनन्। हिजोको जस्तो 46 सालको परिवर्तन पछाडिको मल्लिक आयोग, 62-63को परिवर्तन पछाडिको रायमाझी आयोग जस्तो आयोगको नाममा सीमित हुने तर आयोगको प्रतिवेदन चाहिँ धमिरालाई खाजा हुने जो प्रचलन थियो नि, आयोगको प्रतिवेदन दराजमा थन्क्यो नि धमिरालाई खाजा बनाइदिने के त्यो प्रचलन थियो, त्यो प्रचलनको कमसेकम अन्त्य हुने भयो।
हो, निर्देशनै दिएको अवस्था छ।
त्यति मात्रै होइन, जो जो दोषी ठहर भएका थिए नि, दोषी ठहर भएकालाई कारवाही गर्नुको साटो मोटो रकम लिएर अख्तियारको प्रमुखदेखि लिएर होइन विभिन्न ठाउँमा चाहिँ भर्ती गर्ने त्यो प्रचलन पनि थियो। हेर्नुहोस्, लोकमान सिंह कार्की 65-63को आन्दोलनमा दोषी ठहर भएको होइन, भविष्यमा कुनै पनि सरकारी चाहिँ पदमा अयोग्य भनेर चाहिँ तपाईँ लेखिएको होइन, अनि नयाँ सरकार बन्ने बित्तिकै गणतन्त्र पछिको चाहिँ बनेको सरकारले अनि लोकमान सिंह कार्कीलाई अख्तियारको प्रमुख बनाएको होइन, कमल थापाहरूलाई कारवाहीको सिफारिस गरे होइन, केपी ओलीले चाहिँ उपप्रधानमन्त्री बनाएको होइन, 72 सालमा परराष्ट्रसहित उपप्रधानमन्त्री बनाएको होइन। अस्ति जेनजी विद्रोह पछाडिको सरकारमा एकजना मन्त्री हुनुहुन्थ्यो होइन, उहाँ पनि चाहिँ कारवाहीको सिफारिस गरिएको थियो। हेर्नुहोस्, उहाँलाई पनि अस्ति जेनजी विद्रोह पछाडि हाम्रै आमा सरकारले चाहिँ तपाईँको चाहिँ क्याबिनेटमा मन्त्री बनाइयो। एकजना उहाँ बाँकी हुनुहुन्थ्यो पुरस्कृत हुनको निमित्त, उहाँलाई पनि पुरस्कार बनाएर 5 महिना मन्त्री बनाइयो। हेर्नुहोस्, यस्तो प्रचलन थियो। यो प्रचलनको कमसेकम अन्त्य हुने हो, यो सुखद पक्ष छ। किन भन्दा गुण र दोषको आधारमा कार्की आयोगले कतिपयलाई पुरस्कृत गर्ने भनेको छ, बढुवा गर्ने भनेर सिफारिस गरेको छ। फेरि तपाईँले हेर्नु भएको छ नि त्यो आयोग प्रतिवेदन, कतिपयलाई कारवाही गर्ने, कतिपयलाई बढुवा गर्ने, कतिपयलाई पुरस्कृत गर्ने भनेर पनि सिफारिस गरेको छ। जस्तै कतिपय चौकीहरू प्रहरीले जोगाएका छन्। तपाईँलाई एउटा उदाहरणको रूपमा मालीगाउँको चौकी हेर्नुहोस्, यही काठमाडौँ मालीगाउँको चौकी त्यहाँका चाहिँ तपाईँ प्रहरी चाहिँ जो चाहिँ इन्चार्ज हुनुहुन्थ्यो उहाँको टिमले रचनात्मक भूमिका निर्वाह गरेर जोगाउनु भयो। त्यहाँ कहीँ कतै आगो झोस्ने काम भएन। त्यहाँका प्रहरीहरूलाई पुरस्कृत गर्ने, बढुवा गर्ने भनेर सिफारिस गरेका छ होइन। अरू अरू ठाउँमा पनि त्यही किसिमको छ। त्यो हुँदाखेरि अब कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भनेर यो सरकारले गरेको निर्णयलाई हामीले चाहिँ तपाईँको चाहिँ यो ऐतिहासिक निर्णय हो, यो अक्षरशः पालना हुनपर्छ। हामीले बाहिरबाट खबरदारी नै गर्नुपर्छ र अब हामीले प्रतिवेदन पढ्दै हरेक चाहिँ तपाईँको चाहिँ अन्तर्वार्तामा प्रतिवेदन पढ्दै कसलाई कारवाही गर्न सिफारिस गरेको छ, कारवाही गर्न सिफारिस गरेको व्यक्तिलाई कारवाही खै भनेर प्रश्न गर्ने चाहिँ हो। अब सिफारिस गरेको व्यक्तिलाई कारवाही खै सरकार भन्ने हो कि अब हाम्रो काम भनेको खै सरकार भन्ने हो। हेर्नुहोस्, काम गर्यो भने क्या बात सरकार भन्ने, काम गरेन भने खै सरकार भन्ने हो, खै काम गरेको सरकार भनेर प्रश्न चिन्ह खडा गर्ने हो। यो चाहिँ गर्ने हो हामीले। त्यही यो जुन निर्णय आज भएको छ यो चाहिँ तपाईँको चाहिँ सुखद निर्णय छ। बालेन्द्रले जे होस् फेरि पनि एकपल्ट नेपाली जनताको मुटु जिते।
हजुर, अब सुरक्षा निकायको हकमा चाहिँ अध्ययन समिति बनाउने भन्नेबाट कार्की आयोगकै सम्बन्धमा सुरक्षा निकायको हकमा भने अध्ययन समिति बनाउने र कार्की आयोगको प्रतिवेदन तुरन्त कार्यान्वयनमा ल्याउने निर्णयसँगै सुरक्षा निकायको हकमा चाहिँ अध्ययन समिति बनाउने भन्ने कुरा आयो।
अब यस्तो छ, अब यसमा चाहिँ मैले यसको डेप्थ अझै पनि हेर्न भ्याएको छैन। सुरक्षा निकायहरूको हकमा के कसरी चाहिँ तपाईँ सिफारिस गरिएको छ, त्यसमा पनि सेनाभित्रको होइन, राष्ट्रिय अनुसन्धानभित्रको, सशस्त्र प्रहरीभित्रको, नेपाल प्रहरीभित्रको होइन। यो हुँदाखेरि चाहिँ म के देख्छु भन्दा पहिलो कुरो आदेश दिने निकायले आदेश नदिकन सुरक्षाकर्मीले त्यसै गोली चलाउँदैन। यो कुरा पनि हामीले बुझ्नुपर्छ। आदेश दिने निकाय भनेको गृह सचिव, गृहमन्त्री, सिडिओ, प्रधानमन्त्री हो अथवा राष्ट्रिय सुरक्षा परिषदबाट चाहिँ तपाईँको चाहिँ त्यो सुरक्षा परिषदको निर्णय अनुसार हो। अब सुरक्षा परिषदको चाहिँ बैठक पनि बस्न सकेको परिस्थिति त्यति बेला छैन। त्यो हुँदाखेरि हामीले त्यत्तिकै सुरक्षाकर्मीलाई चाहिँ तपाईँको चाहिँ यो चाहिँ कोपमा पार्न पनि हुँदैन। आदेश एक थरीले दिन्छ। हेर्नुहोस् है कस्तो चाहिँ तपाईँको चाहिँ यो नेपाल प्रहरी अथवा नेपालका सुरक्षाकर्मीहरूको चाहिँ जागिर कस्तो चाहिँ तपाईँको चाहिँ विडम्बनाको जागिर छ भने सरकारले तालिम दिन्छ, तालिम दिइसकेपछि हतियार चलाउन सिकाउँछ, हतियार भिराएर फिल्डमा पठाउँछ। हेर्नुहोस्, अनि आन्दोलनको प्रकृति हेरेर चाहिँ पानीको फोहोर हान्नेदेखि लाठीचार्ज गर्नेदेखि अश्रु ग्यास र चाहिँ तपाईँको चाहिँ रबरको गोलीदेखि बुलेट चलाउनुसम्मको आदेश भनेर त्यहाँ प्रष्ट लेख्छ। अनि पछाडिपट्टि झोलामा भोरि बुलेट पनि भिराउँछ, काँधमा बन्दुक पनि भिराउँछ होइन, माथि चाहिँ टोपी चाहिँ त्यही ढङ्गको चाहिँ ह्याट लगाएर चाहिँ तपाईँको चाहिँ छातीमा चाहिँ तपाईँको चाहिँ अरू गोप्य अङ्गहरूमा चाहिँ तपाईँको चाहिँ लाउन पर्ने चिजहरू, सुरक्षाका चिजहरू लगाएर आन्दोलनमा पनि पठाउँछ। अनि आन्दोलन यो किसिमको भयो हजुर भनेर चाहिँ भनिसके पछाडि ल गोली चला पनि भन्छ। अनि सुरक्षाकर्मीले गोली चलाउँछ। अनि पछि के भन्छ भन्दा मैले त गोली चलाउनु भनेकै छैन,
कुनै पनि देशको प्रधानमन्त्रीले गोली चलाउने आदेश दिँदैन, चलाउँदैन,
आदेशै दिँदैन। अनि गृहमन्त्री के भन्छ फेरि विभागीय मन्त्री, मैले त चाहिँ आदेशै दिएको छैन, मलाई त थाहा पत्तै छैन। सिडिओ के भन्छ, मैले त घोडामुनि हान भने हो, ल हेर्नुहोस् त घोडामुनि हान भने हो भन्छ।
रबरको गोली चलाउने मात्रै आदेश दिएको।
त्यस कारणले गर्दाखेरि ऊ यस्तो किसिमको गैर जिम्मेवारपूर्ण अभिव्यक्ति चाहिँ चेन अफ कमान्डबाट आइरहेको हुन्छ। हामीले पहिला चेन अफ कमान्डको कुरा बुझ्न पर्यो क्या होइन। चेन अफ कमान्डमा जहिले पनि के हुन्छ भन्दा प्रहरीले गोली चलाउनुभन्दा पहिला चाहिँ ती जवानहरूले आफ्नो कमान्ड सम्हाल्ने फिल्डको अफिसर, त्यो अफिसरले सिडिओ, सिडिओले गृह सचिव, गृह सचिवले गृहमन्त्री, गृहमन्त्रीले प्रधानमन्त्री, यो चेन अफ कमान्ड हो। यसरी सूचनाको आदान प्रदान नभइकन त फिल्डमा हुने प्रहरीले ज्यान जाओस् गोली चलाउँदैन क्या, यो त म ग्यारेन्टी नै दिन्छु। हेर्नुहोस्, यति कुरा त कमसेकम हामीलाई पनि थाहा छ। र भिड नियन्त्रण गर्ने प्रक्रिया चाहिँ पहिला लाठीचार्ज, त्योभन्दा चाहिँ पानीको फोहोरा होइन, त्यस पछाडि अश्रु ग्यास, रबरको गोली, बुलेट हान्दा पनि घोडामुनि, त्यस पछाडि अन्तिम समयमा युद्धै जस्तो भयो, अब ज्यानै जोगाउन गाह्रो भयो भन्ने परिस्थितिमा मात्रै चाहिँ तपाईँको चाहिँ बुलेट प्रहार गर्ने हो। त्यसमाथि पनि कोखामा, कन्चेटमा ताकी ताकी, मुटुमा ताकी ताकी हान्नै पाइँदैन। यो त युद्धमा हो त्यस्तो त। हेर्नुहोस्, युद्धमा चाहिँ के हुन्छ भन्दा त्यहाँ चाहिँ तपाईँको दुवैले दुवै पक्षलाई चाहिँ तपाईँको चाहिँ शत्रु ठान्छन्। शत्रु ठानिसके पछाडि अनि एउटा शत्रुले अर्को शत्रुलाई मार्ने हो भन्ने हुन्छ, युद्धमा त्यो नियम लागु हुन्छ। तर यहाँ त एउटा नेपालीले अर्को नेपालीलाई, शत्रु भन्नुपर्ने अवस्था छ। प्रदर्शनकारीहरू हात हतियार बिना छ, त्यो युद्धै भएन, स्कुल ड्रेसमा छ, कलम र कापी चाहिँ किताबको ब्याग लिएर गएका छन्। हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ प्रहरीहरू गोलीले सुसज्जित छन्, उनीहरू चाहिँ कलम कापी ब्याग टाई लाएर चाहिँ कोट लगाएर चाहिँ तपाईँको आन्दोलनमा छन्। भनिसके पछाडि त्यो त प्रदर्शन हो, त्यो त युद्ध थिएन। अनि प्रदर्शनमा कसरी युद्धको जस्तो चाहिँ नियति भयो, यो हाम्रो प्रश्न हो क्या।
हजुर
सामान्य चाहिँ युद्धको नीति नियम पढेको मान्छेले पनि यो कुरा त बुझ्छ। अर्को कुरा हेर्नुहोस्, तपाईँलाई म इन्ट्रेस्टिङ कुरा भन्छु, महाभारतको युद्धमा पनि त्यत्रो घमासान युद्ध हुन्थ्यो नि, त्यो युद्धमा पनि एउटा मानवता भन्ने कुरालाई के राखिन्थ्यो भन्दा बेलुका घाम डुबिसके पछाडि चाहिँ अब बास बस्ने समय हो, त्यस कारणले गर्दाखेरि दुवै पक्षले अन्डरस्ट्यान्डिङ गरेर घाम डुबे पछाडि घाम हेरेर चाहिँ युद्ध बन्द गर्थे। जति हताहती भयो भयो, जति रिस छ अहिले त्यो रिस कन्ट्रोल गर्ने, भोलि बिहान बरु रिस दिउँला उज्यालो भएपछि, अहिलेलाई स्टप भनेर अनि बासतिर जान्थे। त्यो महाभारतमा पनि त्यो नियम लागू भएको छ, हेर्नुहोस् त त्यति बेला पनि हेर्नुहोस्। अनि अहिले हामीले 23 गते हेर्नु त 8-9 बजेसम्म पनि गोली चलाएको छ।
हो
पसलको सटर सटरमा, अरू घर घरमा कहाँ कहाँ भित्रभित्र पसेर त्यसरी चाहिँ तपाईँको चाहिँ गोली चलिरहेको परिस्थिति भयो। त्यो हुँदाखेरि यो त युद्ध त थिएन। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ म खालि वर्दीधारीलाई म दोष दिने पक्षमा छैन। हेर्नुहोस्, वर्दीधारीलाई आदेश दिने, हेर्नुहोस्, गोली चलाउन आदेश दिने। अहिले तपाईँ हामी हिँड्नुभयो भने उहाँ बाटामा बसेको चाहिँ प्रहरीले पनि गोली लिएर बसिरहेको हुन्छ नि बस्न त, तर उसले आदेश नआइकन त्यो गोली चलाउँछ र? गोली त हरेक दिन हरेक सुरक्षाकर्मीले लिएर हिँडिरहेको हुन्छ त, गोलीगट्टा चाहिँ लोडेर हुन्छ त सबैको, होइन, लोडेर हुन्छ नि, र चाहिँ तपाईँको पछाडिपट्टि अझै रिजर्भ पनि बोकेर हिँडिरहेको हुन्छ, तैपनि उसले त्यो मन लाग्दैमा त्यो चलाउन पाउँछ र? आज चलाउँ चलाउँ मन लाग्यो, मार्न मार्न मन लाग्यो, प्वाक्क हानेर भँगेरा खसाले खसाल्न मन लाग्यो भनेर हान्छ र? आदेश कुरेर बस्छ नि, चेन अफ कमान्ड भनेको थियो। त्यो हुँदाखेरि त्यो दिन पनि आदेश दिनेको गल्ती हो। हेर्नुहोस् होइन, काट्नेको भन्दा काट भनेर आदेश दिनेको चाहिँ गल्ती हो क्या, हान्नेको भन्दा हान भनेर आदेश दिने चाहिँ तपाईँको ठुलो अपराधी हो। त्यो हुँदाखेरि कमसेकम यो सुरक्षाकर्मीहरूको सन्दर्भमा चाहिँ यो जुन निर्णय भएको छ अध्ययन त गर्नुपर्ने नै छ।
हजुर, अब शासकीय सुधारका लागि
अध्ययन के अर्थमा पनि गर्नुपर्ने छ भन्दा फेरि अर्को चाहिँ तपाईँको चाहिँ यो दुईटै पक्ष छ। फेरि एउटा यो भित्रको सबल पक्ष नै छ, अर्को यो भित्रको कमजोर पक्ष के छ भन्दा त्यत्रो सुरक्षाकर्मी भएको सिंहदरबार सहजै जलाइएको छ, त्यत्रो सुरक्षाकर्मीले घेरिएको संसद भवन सहजै जलाइएको छ, त्यत्रो सुरक्षाकर्मीले घेरिएको नजिकै त्यत्रो चाहिँ ब्यारेक छ, सर्वोच्च अदालत त्यसरी जलाइएको छ। कतिपय घटनाहरू शङ्कास्पद पनि हामीले देखेका छौँ, होइन। हामी अब अहिले भन्न मिल्नेसम्म खुलेर भन्नुपर्छ के, अलि यहाँ जिब्रो चपाइरहनु पनि आवश्यकता देख्दिनँ म। हेर्नुहोस्, जिब्रो चपाएर चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ सत्य कुरा पनि अड्कली अड्कली बोल्न पर्ने पनि म आवश्यकता देख्दिनँ। सत्य कुरा के हो भन्नुपर्छ, तर असत्य र लादिएको कुराको सन्दर्भमा पनि हामीले चाहिँ यथार्थ कुरा चाहिँ जनतालाई बुझाइदिनुपर्छ। यो सर्कुलर गर्ने जिम्मेवारी हाम्रो पनि हो।
हजुर, अब अन्त्यमा शासकीय सुधारका 100 कार्यसूची मन्त्री परिषदबाट स्वीकृत भएको छ, भोलि प्रकाशित हुने भन्ने कुरा आइरहेको छ मन्त्री।
हो, जेनजीभित्रको एउटा र मोस्ट अफ the चाहिँ तपाईँको चाहिँ इम्पोर्टेन्ट र आम जनताको जनजिब्रोमा घुमेको चाहिँ झुन्डिएको मुद्दा भनेको शासकीय स्वरूप हो। हेर्नुहोस्, कर्मचारी संयन्त्रलाई कसरी चलाउने, भ्रष्टाचार कसरी अन्त्य गर्ने, यो चाहिँ तपाईँको चाहिँ ओभरलोडेड कर्मचारी जो चाहिँ छ, हेर्नुहोस्, राज्यले थेग्नै नसक्ने यो करारका कर्मचारी, ज्यालादारी कर्मचारी, राजनीतिक भर्ती केन्द्रको रूपमा चाहिँ तपाईँको चाहिँ खडा गरिएका 1100-1200 कर्मचारीको कुरा छ, होइन। राइट म्यान राइट प्लेस भएको छैन। राज्यलाई चाहिँ तपाईँको चाहिँ आर्थिक बोझ हुने हिसाबले होइन जसरी सेता हात्तीहरू पालिएको छ, त्यो सन्दर्भमा यो शासकीय चाहिँ सुधारको निमित्त 100 बुँदे चाहिँ तपाईँको चाहिँ जो भनिएको छ यो कुरा नितान्त आवश्यक छ। यो हुने बित्तिकै करिब करिब हाम्रो वार्षिक 1 खरब जति पैसा जोगिन्छ। 1 खरब वार्षिक 1 खरब भनेको 7वटा प्रदेशमा चाहिँ करिब करिब चाहिँ तपाईँको चाहिँ 14-14 अरबको दरले चाहिँ एक एकवटा उद्योग धन्दा सञ्चालन हुन सकिन्छ। त्यो पैसा अहिले हाम्रो बाल्लोमा पानी भएको छ। शासकीय सुधार हुन सक्यो भने र पूर्व मन्त्री कुमार इङनामले भने जस्तो एउटा मार्फतको हाकिम हुनलाई 1 करोडसम्म दिन पर्ने, अब प्रधानमन्त्रीले नै 30% घुस खाने देश रहेछ क्या यो।
तपाईँ कस्तो प्रश्न गर्नुहुन्छ यार, सुधार गर्नु पर्दैन? कुमार इनाङले भने सुन्नु भएन मन्त्रीले, प्रधानमन्त्रीले 30% घुस माग्यो अरे। हेर्नुहोस्, अर्थ मन्त्रालयको कर्मचारी 3 देखि 5% खान्छन् रे ठेकदारसँग, अनि कसरी काम हुन्छ? सहरी विकास मन्त्रालयमा तपाईँहरूले जित्नुभयो, मैले हारेँ, मैले आफैले आफैलाई अलकत्रा दल्ने हो कि कालो मोसो दल्ने हो कि मबिल दल्ने हो कि त्यो दलेर म जान्छु, तपाईँहरूको जित भयो। तर अबको विद्रोह चाहिँ कर्मचारी तन्त्रको विरुद्धमा हुन्छ, तपाईँहरूको नियतको विरुद्धमा हुन्छ भनेर निस्किन पर्यो कर्मचारी रुँदै। त्यस्तो देश हो यो। शासकीय सुधार गर्नु पर्दैन? त्यस कारणले गर्दा शासकीय सुधारको निमित्त बरु के के सुझाव चाहिन्छ सुझाव आह्वान गर्नुहोस् सरकारले। तपाईँहरूलाई सुझावको आवश्यकता छ भने सुझाव दिने चाहिँ विज्ञहरू हायर गर्नुहोस्, तर शासकीय सुधारमा त ड्रास्टिक चेन्ज ल्याउन पर्ने छ। यो भ्रष्टाचारको मूल जरो भन्छ नि, मूल जरो क्या, रुखलाई धान्नको निमित्त रुखको चाहिँ तपाईँको तलसम्म पुगेको एउटा मूल जरो हुन्छ, अरू चाहिँ फिजेको सहायक जरो हो। त्यो मूल जरो चाहिँ तपाईँको चट्याक्क पारिदिने हो भने नि, कैँचीले चट्याक रुख गर्ल्यामै हो। भ्रष्टाचारको त्यो मूल जरो पनि चट्याक्क पार्ने हो भने भ्रष्टाचार गर्ल्यामै हुन्छ, अनि सुशासन आइहाल्छ नि। यो आवश्यक छ।
हस् हस् हेमन्तजी, समय र संवादलाई धन्यवाद।
धन्यवाद, नमस्कार।